हर तिघ्रा। उसले 2 घन्टादेखि तिघ्रा देखाउँदैछ। गोली त हान्नु पर्यो नि त, नभए कहाँ लप पर्छ त। बटाटाटाटाटाटाटा गोली हानिरहेको छ रामले। जेसुकै भए नि हल्लाउनु। मैले गत 5 वर्षदेखि रुम मिलाउँदै आएको छु। मैले सेट, मैले त मिलाउनै सकिनँ। त्यो चाहिँ वाला, त्यो वाला चाहिँ होइन कि। भ्यालेन्टाइन डे गइसक्न आँटिसक्यो, तिमीलाई मैले चिठी पठाएको पठाइछु। के गर्नु, जिन्दगी खराब हो, जिन्दगी ढुट्टो हो भन्छन् नि साथीहरू। मान्छेहरूले सिउ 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 भन्छ नि यसलाई मान्छेहरूले, होइन? यो त सिउ होइन है, फेरि आफैले पारेको, मै पारेको। मै पार्न आउँछ तपाईँहरूलाई? कहिले ठेको देखेको छैन होला, होइन? के गरेको यो, किन कुखुरा बेचेको? तिमीले त बिहानदेखि कुखुरा बेच्दै आएको छौ भन्नु पर्यो भने चाहिँ अब you have been, केटीले पनि खोज्छिन्, केटीले त खोज्दैनन्, केटाले खोज्छन्, होइन? यसमा झ्याउ नमान्नु है, यो जान्नै पर्ने हुन्छ, त्यही भएर भनेको मैले। भिडियो लामो हुन्छ, तर लामो भएर केही पनि फरक पर्दैन। तपाईँहरूले पुरा डिटेलमा जान्नुभयो भने तपाईँहरूलाई सजिलो पनि हुन्छ। बिहे गर्नलाई मैले तिमीलाई 5 वर्षदेखि खोजिरहेको छु भन्नु पऱ्यो भने मैले तिमीलाई 5 वर्षदेखि पर्खिरहेको छु, तर तिमी आउँदैनौ, कहिले आउँछौ? तिमीलाई मैले 7 वर्षदेखि प्रपोज गर्दै आएको छु। यस्ता सेन्टेन्सहरू नै हामीले बनाउने हो, something like that. So V1 is always plural into verb, main verb. Hello and welcome back to another video from Khatri Institute. We are learning tense here. तपाईहरुलाई थाहा भए अनुसार हामीले टेन्स पढ्दैछौँ। टेन्समा हामीले पर्फेक्ट टेन्स पढिरहेका छौँ, जुन पर्फेक्ट टेन्स चाहिँ डे 10 को भिडियो आइसकेको छ। Today we are going to start our next lesson, present perfect continuous tense. Perfect tense हामीले पढिसक्यौँ। पर्फेक्ट टेन्स पढे सँगसँगै पर्फेक्ट टेन्सले भन्न खोजेको कुराहरू डे 1 देखिका डे 10 सम्मका भिडियोहरू हेर्नुभयो भने तपाईँहरू एकदमै क्लियरली, एकदमै हामीले पुग्ने जति जति चाहिन्छ त्यति नै प्र्याक्टिस गरेका छौँ। त्यो पनि एक दिनमा 10वटाका दरले 100वटा इरेगुलर भर्ब त्यहाँनिर पढाएको छु मैले। Today we are going to discuss about present perfect continuous tense. Let me write here present perfect continuous tense. Present perfect tense भनेको कस्तो हो, प्रेजेन्ट पर्फेक्ट टेन्सले के भन्छ भन्ने कुरा आज हामी 10वटा इरेगुलर भर्ब पढ्छौँ र आज हामी पोजिटिभ सेन्टेन्सहरू प्र्याक्टिस गर्छौँ। सबैभन्दा सुरुमा पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गरौँ र पोजिटिभ सेन्टेन्स पछाडि हामी फेरि अर्को भिडियोमा नेगेटिभ सेन्टेन्सहरू प्र्याक्टिस गरौँला। कुनै काम गरेको छ, उसले यसो गरेको छ, एको छ भन्नु पर्यो भने छ भनेको छ मात्रै नभएर छ छा छी छीको सबै रूपहरू भन्ने कुरा जान्नु होला। जस्तै तिनीहरूले खाएका छन्, उनीहरूले बोलेका छन् भन्ने प्रेजेन्ट पर्फेक्ट टेन्सले भन्थ्यो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले चाहिँ यस्तो गर्दै आएको छ, यसो गरिरहेको छ भनेको मतलब लामो समयदेखि यसो गरिरहेको छ भन्ने अर्थ दिँदो रहेछ। जस्तै मेरो दाजुले 4 हप्तादेखि त्यो अफिसमा काम गर्दै आउनुभएको छ। हो, यस्ता सेन्टेन्सहरू बनाउनको लागि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सहरू युज गर्नुपर्ने हुन्छ। जति चाहिन्छ हामीलाई त्यति नै हामीले डे टु डे रेगुलर लाइफमा युज हुने खालका प्र्याक्टिसहरू गर्नेछौँ। जस्तै मैले तिमीलाई 5 वर्षदेखि पर्खिरहेको छु, तर तिमी आउँदैनौ, कहिले आउँछौ? 5 वर्षदेखि पर्खिँदै आएको छु, तिमीलाई मैले 7 वर्षदेखि प्रपोज गर्दै आएको छु। यस्ता सेन्टेन्सहरू नै हामीले बनाउने हो। भ्यालेन्टाइन डे पनि आउँदैछ, भ्यालेन्टाइन डेको तपाईँहरूलाई शुभकामना। Okay, let's get started here. First of all, let me write here structure. Subject त अगाडि लेख्नुपर्ने हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। रातोले लेखौँ है, रातोले लेखौँ। सब्जेक्ट्सहरू अगाडि लेख्नुपर्ने हुन्छ, कसको कुरा गरिन्छ त्यो कुरा अगाडि लेख्नु। प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि ह्याज ह्याभ नै थियो, यसमा पनि हामीले ह्याज ह्याभकै कुरा गर्छौँ। जस्तै ह्याज अर ह्याभ, तपाईँहरूलाई थाहा छँदैछ ह्याज कुनमा लाग्छ र ह्याभ कुनमा लाग्छ। ह्याज भनेको सिङ्गुलरमा लाग्छ, जस्तै यहाँनिर माथि मैले सिङ्गुलर लेख्छु ल। एस भनेको सिङ्गुलर अनि पी भनेको प्लुरल, होइन? यसमा पी लेखेँ मैले। एस भनेको सिङ्गुलर, पी भनेको प्लुरल। जस्तै सब्जेक्ट सिङ्गुलर भयो भने ह्याज लगाउनु पर्ने, सब्जेक्ट प्लुरल भयो भने ह्याभ लगाउनु पर्ने। त्यसपछि हामीले लेख्छौँ बिन, सब्जेक्टसँग ह्याज ह्याभ अनि बिन लेख्छौँ डाइरेक्ट। त्यो पर्फेक्ट टेन्समा चाहिँ ह्याज ह्याभ मात्रै थियो, मेन भर्बको रूपमा थर्ड फर्म आएको थियो, तर यहाँ चाहिँ बिन आउँदो रहेछ, ह्याज ह्याभ पछाडि बिन लेख्ने।
बिन लेखे पछाडि अनि हामीले लेख्नु पर्यो फोर्थ फर्म अफ भर्ब। यसमा चाहिँ थर्ड फर्म लेख्न पाइएन, फोर्थ फर्म अफ भर्ब लेख्नुपर्ने भयो। ओके, V4, V4 भनेको फोर्थ फर्म अफ भर्ब। यो सब्जेक्टसँग ह्याज have लेख्ने अनि बिन लेखेर फोर्थ फर्म अफ भर्ब लेख्ने। फोर्थ फर्म लेखिसके पछाडि अनि हामीले अब्जेक्ट लेख्न सक्छौँ, अब्जेक्ट लेख्न सक्छौँ। अनि यसमा अर्को काम पनि के गर्न सक्छौँ भने टाइम पनि लगाउन सक्छौँ। जस्तै यति बजेदेखि, यति महिनादेखि, यति गतेदेखि भन्ने समय पनि लगाउन सक्छौँ। जस्तै त्यसको लागि चाहिँ फर लेख्छौँ, फर अथवा सिन्स लेख्छौँ र टाइम लेख्छौँ उतापट्टि। यसरी हामीले यो सेन्टेन्स बनाउन सक्छौँ। यसलाई मैले तलै झार दिएँ है। यो टेन्सले भन्न खोजेको कुरा के रहेछ भन्दाखेरि नेपालीमा भन्दाखेरि यसो गर्दै आएको, दै आएको, जस्तै दै आएको, खाँदै आएको, बस्दै आएको, काम गर्दै आएको, नाच्दै आएको भन्ने अर्थ आउँछ। अथवा इरहेको पनि भन्न सकिन्छ, खाइरहेको, इरहेको पनि भन्न सक्छौँ। अनि यसमा छ, छ भनेपछि छ छा छी छीको सबै रूप भनेर बुझ्नु होला। छ, खाइरहेका छन्, नाचिरहेका छन्, बोलिरहेका छन्, हिँडिरहेका छन्, त्यसो भन्ने अर्थ दिन्छ यसले। खाइरहेको छ, बोलिरहेको छ, हिँडिरहेको छ, नाचिरहेको छ, यसो गरिरहेको छ, इरहेको छ। यहाँ समय पनि मिसाउन सकिने हुनाले देखि, देखि पनि लेखौँ। देखि भनेको चाहिँ 5 बजेदेखि, 7 बजेदेखि, 8 बजेदेखि, 9 बजेदेखि भन्ने अर्थ लाग्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले चाहिँ यति बजेदेखि यसो गर्दै आइरहेको छ भन्ने अर्थ दिँदो रहेछ। कुनै पनि लामो समय काम गर्दै आएको छ अथवा कुनै पनि फिक्स टाइमबाट काम गर्दै आएको छ, 5 बजेदेखि काम गर्दै आएको छ, 10 बजेदेखि काम गर्दै आएको छ, 20 घन्टादेखि काम गर्दै आएको छ, 2 घन्टादेखि पर्खिँदै आएको छ भन्ने हिसाबमा चाहिँ नि यो टेन्स प्रयोग गर्नुपर्ने हो। खासमा एउटा वर्ड लेखेर प्र्याक्टिस गरौँ अनि हामी अझै क्लियर हुन्छौँ। नम्बर 1मा SEEK सिक, सिक भन्ने शब्दको V2 हुन्छ सट, SOUGHT, short. यसको थर्ड फर्म पनि हुन्छ SOUGHT, sought. We need fourth form here. So fourth form चाहिने भएको हुनाले गर्दाखेरि चाहिँ हामीले फोर्थ फर्म पनि लेख्न सक्छौँ। तर फोर्थ फर्म त्यति नलेख्दा पनि हुन्छ, किनभने फोर्थ फर्ममा सबैमा आइएनजी आउने हो। आइएनजी कसरी लगाउने भन्ने कुरा मैले पर्फेक्ट टेन्समा तपाईँहरूलाई भनेको छु, पर्फेक्ट टेन्समा भनेको छु। त्यो पर्फेक्ट टेन्सको भिडियोहरू हेर्नुभयो भने त्यहाँनिर तपाईँहरूलाई मैले आइएनजी कसरी बनाउने भन्ने कुरा, जस्तै यसको एउटा इक्जाम्पलको लागि मैले बनाइदिएँ यहाँ सिकको SEEK सिक छ, V1मा सिक छ होइन, यही V1मा चाहिँ आइएनजी थप्नुपर्ने हो। आइएनजी यसरी थप्ने। यो V5 V4 भयो कि V4लाई चाहिँ भनिन्छ प्रेजेन्ट पार्टिसिपल, V4लाई प्रेजेन्ट पार्टिसिपल। जस्तै यहाँनिर लेखिदिन्छु म, यहाँनिर लेखिदिन्छु, V1देखि नै लेखाउनु होइन। V1लाई प्रेजेन्ट प्लुरल भर्ब भनिन्छ, प्रेजेन्ट प्लुरल भर्ब भनिन्छ। V1 plural हुन्छ जहिले पनि, किनभने दे भन्ने सब्जेक्टसँग V1 प्रयोग गरिन्छ। They come, कम भनेको त V1 हो होइन। They come, they go, they dance, they put, something like that. So V1 is always plural into verb, main verb. V1लाई present plural verb भन्ने गरिँदो रहेछ अङ्ग्रेजीमा। V2लाई के भनिँदो रहेछ त? V2लाई चाहिँ नि पास्ट भर्ब भनिन्छ, पास्ट भर्ब। V2लाई पास्ट भर्ब भनिन्छ। यो V1लाई इन्फिनिटिभ पनि भन्ने गरिन्छ है, इन्फिनिटिभ। V1लाई प्रेजेन्ट प्लुरल भर्ब पनि भन्ने गरिन्छ र इन्फिनिटिभ पनि भन्ने गरिन्छ, इन्फिनिटिभ। के इन्फिनिटिभ। V2लाई पास्ट भर्ब भन्ने गरिन्छ। V3लाई चाहिँ नि पास्ट पार्टिसिपल, पास्ट पार्टिसिपल, V3लाई पास्ट पार्टिसिपल भनिँदो रहेछ। V4लाई चाहिँ नि प्रेजेन्ट पार्टिसिपल, प्रेजेन्ट पार्टिसिपल र V5लाई चाहिँ नि प्रेजेन्ट सिङ्गुलर भनिन्छ, प्रेजेन्ट सिङ्गुलर भनिन्छ। सिङ्गुलर होइन है, सिङ्गुलर भन्ने गर्नु होला। र हामीलाई अहिले चाहिने भर्ब चाहिँ यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा चाहिने भर्ब चाहिँ के हो? Present participle. Present participle जहिले पनि आइएनजी लागेको हुन्छ। V5 चाहिँ जहिले पनि यस, इएस, आइइएस त्यस्तै लागेर बनेको हुन्छ। जस्तै उदाहरणको लागि मात्रै मैले लेखेँ, सिकमा चाहिँ SEEK सिक भनेको V1 हो, यही V1मा एस थप्ने हो, सिक्स, SEEKS six भनेको छ भन्ने अर्थ आउँछ। V1को अर्थ नुहाउनु हो, V2 को अर्थ यो आउनु हो कि। अलिकति हेर्नुहोस्, त्यसपछि हामी अगाडि बढिहाल्छौँ। ल, यसमा झ्याउ नमान्नु है, यो जान्नै पर्ने हुन्छ, त्यही भएर भनेको मैले। भिडियो लामो हुन्छ, तर लामो भएर केही पनि फरक पर्दैन, तपाईँहरूले पुरा डिटेलमा जान्नुभयो भने तपाईँहरूलाई सजिलो पनि हुन्छ। खानु V1 भयो भने खायो भन्ने रहेछ, गयो, जान्यो, हिँड्यो, देख्यो, उठ्यो, बस्यो, यसरी। अनि V3 को अर्थ चाहिँ एको भन्ने अर्थ, यसैलाई मैले कपी पेस्ट गरेँ ल। V3 को अर्थ एको भन्ने अर्थ आउँदो रहेछ। V4 को अर्थ चाहिँ इरहेको भन्ने अर्थ आउँदो रहेछ, इरहेको अथवा दै हो। यो V4 को अर्थ इरहेको अथवा दै हुन्छ, त्यही भएर यहाँनिर चाहिँ यसको अर्थ नै दै आएको भन्ने अर्थ आएको हो कि। यो ह्याज र ह्याभ भनेको चाहिँ छ हो फेरि। अनि यहाँ पर्फेक्ट टेन्समा प्रयोग गरे जस्तै पर्फेक्ट टेन्समा चाहिँ हामीले थर्ड फर्म प्रयोग गरेका थियौँ। थर्ड फर्ममा चाहिँ एको भन्ने अर्थ आउँछ, यहाँ हेर्नु न है, थर्ड फर्ममा एको भन्ने अर्थ आएको छ नि यहाँ पनि। त्यही भएर एको छ, एको छ, एको छ नै भनेर अस्ति हामीले पढ्यौँ। भिडियो डे 1 देखिका डे 10 सम्म नै एको छ, एको छ, एको छ, त्यसको negative variation, positive, interrogative, so we discuss all things there, but एको छ नै पढ्यौँ नि त त्यहाँनिर हो। त्यही भएर यो V4 भनेकै इरहेको रहेछ कि, त्यही भएर यस्तो अर्थ आउँदो रहेछ यसमा चाहिँ। V5 को अर्थ डाइरेक्ट छ, जस्तै खान्छ, बोल्छ, उठ्छ, हिँड्छ, सिम्पल प्रेजेन्टमा पर्छ कि त्यो चाहिँ हामी पढ्छौँ। म तपाईँहरूलाई सिम्पल प्रेजेन्टको भिडियो पनि बनाएर हालिदिनेछु। जस्तै सिक भनेको चाहिँ यसको नेपालीमा अर्थ चाहिँ के आउँछ भने खोज्नु के, खोज्नु भए चाहिँ यो खोज्नु है, आदि ज है, यो खुट्टो काटेको छ, खोज्नु। सिक भनेको खोज्नु। यसरी हामीले जान्यौँ V1 को अर्थ के, V2 को अर्थ के। यसलाई म अलिकति सानो बनाइदिउँ कि क्या हो। ल, यहाँनिर मेरो लोगो पनि आउँछ, लोगोले छेक्छ होला भनेर अलि तल राखिदिएको। ओके, अब चाहिँ देखिन्छ। V1 को अर्थ नु भन्ने शब्द, V2 को अर्थ यो भन्ने, V3 को अर्थ एको भन्ने, V4 को अर्थ इरहेको अथवा दै भन्ने। त्यही भएर यो इरहेको अथवा दै यहाँ आएको, यसो गर्दै आएको। खोज्नु भनेर यहाँ भयो भने हामीले पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गर्दैछौँ आज। पोजिटिभ सेन्टेन्समा चाहिँ जस्तै म तिमीलाई खोज्दै आएको छु भनेको मतलब मैले तिमीलाई 4 बजेदेखि खोज्दै आएको छु भन्नु पऱ्यो कि। मैले तिमीलाई 4 बजेदेखि खोज्दै आएको छु। अब पहिले त खोज्ने मान्छे अगाडि लेख्ने आई, अनि आईसँग ह्याभ लेख्ने पर्छ, I have a been लेख्ने त्यहाँ, I have been. अनि V4 लेख्नु पर्यो नि त। नु आउने शब्दमा भ फोर आइएनजी लागेको शब्द, नु भनेको खोज्नु, खोज्नु भनेको सिक, सिकको V4 seeking हो। यो सिकिङ लेख्नु पर्यो यहाँ, SEEKING seeking, I have been seeking यसरी। अनि अब्जेक्ट लेख्न सकिन्छ हामीले, कसलाई खोजेको त त्यो लेख्न सकिन्छ, यु, तिमीलाई खोजेको मैले है, I have been seeking you. अब यहाँनिर टाइम लेख्न सकिन्छ। यो फर र सिन्स हामीले किन लेखेको भने यो टाइम लेख्नको लागि। फर कतिखेर लेखिन्छ र सिन्स कतिखेर लेखिन्छ त्यो कुरा चाहिँ यहाँ हेर्नु होला। फेरि फर भनेको तोकेको छैन कुनै पनि टाइम, नतोकेको टाइम, पिरियड अफ टाइममा फर लगाउनु। पिरियड हुनु पर्यो कि कुनै एउटा टाइम, जस्तै 4 घन्टा, 4 घन्टा भनेको त एउटा पिरियड हो नि त। घन्टामा त्यहाँ मिनटको पिरियड हुन्छ। 4 घन्टा भन्नु पर्यो भने त मिनट मिनटका सेकेन्ड सेकेन्डका पिरियडहरू छन् क्या त्यहाँनिर, त तोकेकै छैन, 4 घन्टा भन्नु पर्यो। जस्तै आवर्स भन्नु पर्यो, घन्टाहरू भन्नु पर्यो, मिनट्स भन्नु पर्यो होइन, मिनट्स भन्नु पर्यो, विक्स भन्नु पर्यो, महिना भन्नु पर्यो, MONTHS months भन्नु पर्यो होइन, डिकेड DECADE decades भन्नु पर्यो, सेन्चुरिज भन्नु पर्यो, CENTURIES सेन्चुरिजहरू भन्नु पर्यो, शताब्दीहरू भनेको सेन्चुरिजहरू भनेको। यसरी घन्टा भन्नु पर्यो, 1 घन्टा 2 घन्टा 4 घन्टा भन्नु पर्यो, 4 घन्टादेखि पर्खिँदै आएको छु भन्नु पर्यो। अब जस्तै यहाँ I have been seeking you भनेको मैले तिमीलाई खोज्दै आएको छु भन्यो, मैले तिमीलाई खोजिरहेको छु, 4 घन्टादेखि खोजिरहेको छु भन्नु पर्यो भने यसैलाई 4 घन्टा लेख्नु पर्यो भने पहिले नै यो फर लेख्ने, यो फर भनेको पहिले नै लेख्ने, यहाँनिर लेख्ने FOR for लेख्ने। त्यसपछि यहाँ टाइम लेखेको छ, यहाँ प्लस देखेर त्यो टाइम लेख्ने 4 घन्टा लेख्ने, फर FOUR four भनेको 4, अनि घन्टा लेख्ने, घन्टा भनेको HOURS, घन्टा। यसरी लेख्ने। I have been seeking you for 4 hours. तिमीलाई मैले 4 घन्टादेखि खोज्दै आएको छु। आधी घन्टादेखि तिमीलाई उसले खोज्दै आएकी छिन्। उसले भन्नु पर्यो भने सी भन्ने होइन, सीसँग त ह्याज लेख्नु पर्यो नि। हेर्नु त, सब्जेक्ट सिङ्गुलरमा ह्याज र सब्जेक्ट प्लुरलमा ह्याभ प्रयोग गर्ने भनेर त हामीले अगाडि नै लेखिसकेका छौँ। त्यही भएर सब्जेक्ट हामीले सी लेख्यौँ। सी भनेको त एकजना मात्रै हो, केटीलाई प्रयोग गर्दा सी। अब ह्याज लेख्ने। अब त्यो पछाडि सूत्रमा आए जस्तै यो के अरे ह्याज पछाडि अथवा ह्याभ पछाडि बिन लेख्नुपर्ने हुन्छ। BEEN, been, she has been. अनि V4 लगत्तै सूत्र अनुसारै लेख्नु होला होइन, V4 लेख्ने लगत्तै V4। V4 भनेको त नु आउने शब्द हो, नु आउने शब्दमा आइएनजी लागेको त हो। नु भनेको खोज्नु, सिक भनेको खोज्नु। मैले एउटा मात्रै मिनिङ लेखिदिएको छु, V1 को मिनिङ मात्रै लेखिदिएको छु। यहाँनिर V1 को, V2 को, V3 को सबै मिनिङ यहाँनिर लेखिदिएको छु मैले होइन। यहाँनिर चाहिँ नि यो यहाँ एउटामा मात्रै मिनिङ लेखिदिएको छु कि मैले। हो, त्यो मिनिङहरू पढ्नु होला है। अनि त्यो मिनिङ पढ्दै तपाईँहरूले जान्नु होला। जस्तै she has been, she has been भनेपछि उनीहरूले यसो गर्दैछिन् अथवा यसो गर्दै आएकी छिन्। के गर्दै आएकी छिन् त? खोज्दै आएकी। SEEK सिक भनेको खोज्नु, यसलाई त आइएनजी लेख्नु पर्यो नि त हामीले। सूत्रमै त्यही छ, ह्याज बिन पछाडि त आइएनजी लेख्नु पर्ने रहेछ। She has been seeking. कसलाई खोजेको? जस्तै मलाई भनौँ न, एमई मी भनेको मलाई, आईको अब्जेक्ट मी हुन्छ। म भन्नेमा आई लेख्नु परेन क्या, यहाँनिर मी लेख्न पर्यो। यसरी पहिला सब्जेक्टिभ ठाउँमा यो अगाडि लेख्नु पर्यो भने, म लेख्नु पर्यो भने आई लेख्ने, तर कुनै पनि सेन्टेन्सको पछाडि लेख्नु पर्यो, अब्जेक्टिभ ठाउँमा लेख्नु पर्यो भने मी लेख्ने। आईको अब्जेक्ट मी हुन्छ। यसको बारेमा पनि हामी कुनै दिन क्लास गर्छौँ। She has been seeking me, मलाई खोज्दैछिन्। हप्ता लेखेको छ नि यहाँनिर, हप्ता, त्यो हप्ता लेखौँ न, 2 हप्तादेखि, फर 2 विक्स होइन, ए 2 weeks. She has been seeking me for 2 weeks भनेको मतलब उसले मलाई 2 हप्तादेखि खोज्दै आएकी छिन्, खोजिरहेकी छिन् अथवा खोज्दै आएकी छिन्। हाम्रो अर्थ के छ त? यति यतिदेखि यसो गर्दै आएको अथवा यसो इरहेको अनि छ भन्ने अर्थ दिँदो रहेछ कि। फर लेख्नु पर्यो भने चाहिँ पिरियड अफ टाइम लाउनु पर्यो कि तपाईँहरूले। आवर्स लाउनु पर्यो, मिनट्स लाउनु पर्यो, विक्स लाउनु पर्यो, सेन्चुरिज लाउनु पर्यो, मन्थ्स लाउनु पर्यो। ए मैले तिमीलाई 5 वर्षदेखि खोजिरहेको छु, बिहे गर्नलाई मैले तिमीलाई 5 वर्षदेखि खोजिरहेको छु भन्नु पर्यो भने I have been seeking you होइन। ए आई भनेको त सब्जेक्ट भयो, त्यसपछि ह्याभ लेख्नुपर्ने भयो, आईसँग ह्याभ प्रयोग हुन्छ, त्यही भएर I have, अनि बिन छ सूत्रमा। After writing been here you have to write here present participle verb. Present participle is always fourth form of verb, fourth form present participle हुन्छ। यही प्रेजेन्ट पार्टिसिपल हामीलाई चाहिएको अहिले यहाँनिर हाइलाइट गरेको छु मैले, हो यही नै चाहिएको हो, त्यही भएर इरहेको भन्ने अर्थको लागि यहाँनिर I have been seeking you, तिमीलाई मैले खोजिरहेको छु अथवा तिमीलाई मैले खोज्दै आएको छु, लामो समयदेखि यसो गर्दै आएको भन्नु पर्यो भने चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्दो रहेछौँ। सजिलो छ, एकदमै सजिलो टेन्स हो यो, चाहिने टेन्स पनि हो यो। जस्तै I have been seeking you, मैले तिमीलाई खोज्दै आएको छु। कहिले खोज्दै आएको? 3 महिनादेखि। अब पहिले नै फर अथवा सिन्स कुनै मध्ये एउटा लेख्ने के, फर लेख्ने अथवा सिन्स लेख्ने। सिन्सको कतिखेर प्रयोग गरिन्छ म त्यहाँ भन्ने छु। फर अहिले कुरा गर्दैछौँ, त्यही भएर फर लेखेको। फर लेखिदिउँ त होइन, FOR for, I have been seeking you for, अनि यहाँ टाइम लेख्ने। टाइम फर लेखिसके पछाडि त हामीलाई ड्युरेसन हाल्नु पर्यो, पिरियड अफ टाइम हाल्नु पर्यो, हो त्यही पिरियड चाहिँ यहाँनिर दिने हो। जस्तै 3 महिना भन्नु, THREE 3 अनि MONTHS months. यसरी 3 महिनादेखि। अब बिहे गर्नका लागि नका लागि जोड्नु पर्यो भने टूसँगै V1, to MARRY marry. I have been seeking you for 3 months to marry. तिमीलाई मैले बिहे गर्नका लागि नका लागि भयो भने टूसँग V1 लेख्ने के, ए टु लेख्ने अनि V1 लेख्ने, यो जोडेको सेन्टेन्स हो। टूसँग V1 लेख्यो भने नका लागि भन्ने अर्थ आउँछ, वाइलसँग V4 लेख्यो भने दाखेरी भन्ने सेन्टेन्स आउँछ, नु अघि भन्नु पऱ्यो भने बिफोरसँग V4 लेख्ने। यो सर्ट सर्ट सेन्टेन्सहरू मैले तपाईँहरूलाई पर्फेक्ट टेन्समा पढाएको छु है। पर्फेक्ट टेन्स डे 1 देखिका डे 10 सम्मका भिडियोहरू तपाईँले हेर्नुभयो भने त्यहाँनिर मैले यो सर्ट सेन्टेन्सहरू कसरी जोड्ने भनेर पढाएको छु, डिटेलमा पढाएको छु, त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। I have been seeking you for 3 months, यसरी फरको कुरा। तर सिन्स चाहिँ कतिखेर लेख्ने त? SINCE since. Since चाहिँ हामीले पोइन्ट अफ टाइममा लेख्ने, पोइन्टको टाइममा लेख्ने भनेको फिक्स टाइम हो कि त्यहाँनिर तोकेको, ट्याक्कै तोकेको। अब यहाँ माथि घन्टा थियो, 1 घन्टा, 2 घन्टा, 3 घन्टा थियो। अब घन्टा होइन, यहाँ बजे, 4 बजे ट्याक्कै बज्छ कि बज्दैन 4 बजे भन्नु त हो। यस्तो समयमा भन्नु पर्यो भने सिन्स लेख्ने। हप्तामा 7 दिन हुन्छ, त्यो एउटा पिरियड भयो, ड्युरेसन भयो। तर 7 दिनमा एउटा सन्डे ठ्याक्कै तोक्यो नि होइन? हो, सन्डे, मन्डे, ट्युसडे, बिहानै बिहानै भन्नु पर्यो भने बिहानको समय त हामीलाई थाहा हुन्छ नि, झिसमिसे बिहान, मिरमिरे साँझ त्यसरी भन्छ नि। हो, त्यस्तो समयमा सिन्स लगाउने के। जस्तै 7 बजे, 8 बजे, 9 बजे, 10 बजे भन्नु पर्यो भने सिन्स लगाउने। अनि डेहरू भन्नु पर्यो भने डे भनेको Sunday, Monday, Tuesday, Wednesday, Thursday भन्नु पर्यो भने अनि सिन्स लगाउने। अनि मन्थ्सहरू भनेको छ माथि फरमा, जस्तै 4 महिनादेखि 5 महिनादेखि भन्नु पर्यो भने मन्थ्स लगाउने, फर लगाउने। तर यहाँ मन्थ्सको पनि त्यहाँभित्र हुन्छ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन अथवा वैशाख, जेठ, असार, साउन। हो, यसरी वैशाखदेखि तिमीलाई पर्खिरहेको, तिमी त कति आउँदै आउँदैन भन्नु पर्यो भने चाहिँ फेरि सिन्स लगाउने रहेछ क्या। मन्थ्स यहाँ माथि पनि मन्थै छ, यो माथि चाहिँ 3 महिना 4 महिना भनेको है, यो बुझ्नु पर्यो, 3 महिना 4 महिना 5 महिना भनेको। तर यो मन्थ चाहिँ त्यो मन्थमा पनि कति भित्रका 12वटा महिनाहरू हुन्छन्, त्यो 12वटा महिनाका एक एकवटा प्रत्येक त्यो हामीले लेख्न सक्छौँ के। जस्तै यही सेन्टेन्समा प्र्याक्टिस गर्दाखेरि यहाँनिर हेर्नु त, उसले तिमीलाई वैशाखदेखि खोज्दै आएकी छिन् भन्नु पर्यो भने सीसँग ह्याज लेख्नु पर्यो, सी ह्याज, अनि बिन लेख्नु पर्यो, बिन, सी ह्याज बिन। अब बिफोर लेख्नु पर्यो, B1 भनेको नु आउने शब्द, बिफोर भनेको दै आउने शब्द अथवा इरहेको आउने शब्द हो, त्यो इरहेको अथवा दै नै आउनु पर्यो यहाँनिर। She has been seeking, seeking कसलाई? मलाई, तिमीलाई, मेरो बुवालाई, मेरो बुवालाई लेखौँ, my father. A she has been seeking my father, उनले मेरो बुवालाई खोज्दै आएकी छिन् अथवा खोजिरहेकी छिन् भन्ने अर्थ आयो। कहिलेदेखि खोजिरहेकी छिन् त? अब 7 बजे भनेको त तोकिएको टाइम हो होइन, तोकिएको टाइम हो यहाँ। अब यहाँ सिन्स लेखिदिने, SINCE since, अनि 7 बजे, 5 बजे, 6 बजे यसरी भन्नु पर्यो भने since 7 o'clock, 7 comma apostrophe CLOCK o'clock. She has been seeking my father since 7 o'clock. हो, यो सिन्स र फरको काम चाहिँ यहाँनिर आउँछ। हामीले सेन्टेन्सहरू जोड्दाखेरि हामीले यसरी प्रयोग गर्न सक्छौँ। सेन्टेन्सहरू जब जोडिन्छ तब सिन्स र फरको कामहरू गर्न सकिन्छ हामीले। सिन्स अनि फर, सिन्स र फर कतिखेर लगाउने, किन लगाउने, के भएर लगाउने। सिक भनेको खोज्नु रहेछ। I have been seeking you for 5 hours, 5 घन्टादेखि मैले तिमीलाई खोजिरहेको छु अथवा खोज्दै आएको छु भन्ने अर्थ आयो के। She has been seeking me for 2 weeks, 2 हप्तादेखि तिमीले मलाई खोज्दै आएकी, तिमीले भनेको केटीले, 2 हप्तादेखि केटीले मलाई खोज्दै आएकी छिन्। केटीले पनि खोज्छिन्, केटीले त खोज्दैनन्, केटाले खोज्छन् होइन। प्रपोज गर्नलाई भनौँ ल, यहाँनिर एउटा प्रपोज गर्नलाई तिमीलाई मैले 3 महिनादेखि खोज्दै आएको छु भन्नु पर्यो। अब यहाँ I have been seeking you for 3 years, 3 वर्षदेखि भन्यौँ हामीले यहाँनिर। I have been seeking you for 3 years, यहाँनिर इयर्स पनि लेखिदिनु न, इयर्स भन्यो भने नि फर, यहाँ डेट लेख्नुहोस्, डेट 2081 डेट लेख्नुभयो भने सिन्स पनि भनिदिने, since 2019, since 2021, since 2081 यसरी भन्न सकिन्छ। त्यही भएर तोकेको टाइम भन्नु पऱ्यो भने सिन्स भन्ने, नतोकेको टाइम आयो भने फर भन्ने। दोस्रो नम्बरमा हाम्रो अर्को भर्ब छ सेल, SELL, sale. सेलको V2 के हुन्छ? SOLD, sold, SOLD नै हुन्छ यसको थर्ड फर्म पनि। Sell, sold, sold.
V4 र V5 त लेख्न पर्दैन होला जस्तो लाग्छ मलाई। V4 हेर्नु त, यो V1मै आइएनजी लगाउने हो कि यसमा चाहिँ सेल, जस्तै V1 यसको के हो? SELL। अब V4 बनाउनु पर्यो भने आइएनजी, यसरी सेलिङ, SELLING selling. V5 चाहिँ SELL, sale भनेको V1 हो, S लगाउनु त V5 भइहाल्यो त, sales. Sell, sold, sold, selling, sales, बेच्नु, बेच्नु आदि छ है। यो खुट्टो काटेको छ है। मैले 2 वर्षदेखि गाई बस्तुहरू बेच्दै आएको छु। गाई बस्तुहरू खरिद गर्ने हुन्छ नि, हो। मैले गत 2 वर्षदेखि, 3 वर्षदेखि, 4 वर्षदेखि त्यो भन्नु पर्यो भने मैले भन्नु कसले बेचेको त्यो बेच्ने मान्छे अगाडि भन्ने I have been, होइन, have been, अनि V4 लेख्नु पर्यो सेलमा ING, SELLING, selling. I have been selling. के बेचिरहेको त तपाईँले? के बेचिरहनु भएको भन्नु त? त्यो बेचिरहेको भन्दाखेरि के बेचिरहेको त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ है। फेरि गाईबस्तुहरूलाई क्याटल भनिन्छ, CATTLE, cattle. I have been selling cattle. अब 3 वर्षदेखि भन्नु पर्यो भने वर्ष भनेको त पिरियड हो, त्यसको लागि फर लेख्ने अगाडि नै, FOR for, अनि उतापट्टि टाइम लेख्ने। टाइम भनेको कति? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, जति लेख्न मन लाग्यो नि लेख्नु होला। जति तपाईँहरूले भन्नु पर्दैछ त्यही नै लेख्ने हो। I have been selling cattle for 3 years, यसरी लेख्ने कि। नका लागि भन्नु पर्यो भने 2 प्लस V1, 2 गुजारा चलाउनुलाई के भनिन्छ? जोइन ह्यान्ड टु माउथ। ल सजिलो, to join hand to mouth. टुसँग V1 लेख्यो भने नका लागि भन्ने अर्थ आयो। यहाँ हेर्नु त, नका लागि, जोर्नका लागि, हातमुख जोर्न भन्छ नि नेपाली ठेट भाषामा, ए हातमुख जोर्नै गाह्रो परेको छ मलाई भन्दैनन्, हो त्यो टु जोइन, हातमुख जोर्न। I have been selling cattle for 3 years to join hand to mouth. हातमुख जोर्नलाई मलाई खानालाई पनि धौधौ परेको छ भनेको मतलब अब मैले खानाको लागि चाहिँ के गर्दो रहेछु? I have been selling cattle, गाई बस्तु बेच्दो रहेछु नि त मैले। I have been selling cattle to join hand to mouth. गत 3 वर्षदेखि हातमुख जोर्नलाई गाईहरू बेच्दै आएको छु, गाई, बाख्रा, भैँसी, क्याटलहरू, वस्तुभाउहरू बेच्दै आएको रहेछु। मेरो बोलीहरूलाई मैले वर्षौँदेखि बेच्दै आएको छु। वर्षौँदेखि, वर्षौँ भनेको धेरै लामो समयदेखि बेच्दै आएको। मेरो बोली बेच्नु पर्यो नि, अब मैले बेचेको त्यही भएर आई लेख्नु पर्यो subject. I have been SELLING selling मेरो बोली, my voice. I have been selling my voice, मेरो बोली बेच्दै आएको छु मेरो गाउँमा भनौँ। इन भनेको मा, पहिले नै मा लेख्ने, अनि मेरो अनि गाउँ लेख्ने। VILLAGE, village, lease भन्ने यसमा भिलेज, यसरी। I have been selling my voice in my village, मेरो बोलीहरू बेच्दै आएको छु वर्षौँदेखि भन्नु पर्यो भने for long time, for a long time, यसरी भनौँ न। फर अ लङ टाइम भनेको मतलब I have been selling my voice in my village for a long time. मेरो बोलीहरू मैले लामो समयदेखि मेरो गाउँमा बेच्दै आएको छु। मेरो बोली बेच्नु पऱ्यो नि, बोली बेचेन भने त पाप लागिहाल्छ। के गरेको यो, किन कुखुरा बेचेको, तिमीले त बिहानदेखि कुखुरा बेच्दै आएको छौ भन्नु पऱ्यो भने चाहिँ अब you have been, subject लेख्ने अगाडि नै यु लेख्ने, अनि have been लेख्ने, you have been selling लेख्ने। सेलिङ के बेचेको त? कुखुरा बेचेको। कुखुरा भनेको के हो? ह्यान होइन, CHICKS, चल्लाहरू बेचेको भनौँ न। You have been selling chicks, साना साना कुखुराका चल्लाहरूलाई चिक्स भनिन्छ कि, CHICKS chicks. यसरी बिहानैदेखि भनौँ, बिहानलाई त सिन्स भन्नु पऱ्यो नि त, तोकेको टाइम हो बिहान भनेको त, त्यही भएर सिन्स मर्निङ। यसरी तिमीले बिहानैदेखि कुखुराको चल्ला बेच्दै आएको छौ भन्नु पऱ्यो कि। Okay, let's go to third number, SEND, send. Send यसको V2 भनेको SENT, sent. यसको V3 SENT, sent. अब V4 त तपाईँहरूलाई थाहा छँदैछ, यो V1मा SEND मा ING थप्ने, जस्तै SENDING, sending. V5 त के, त्यही V1मा चाहिँ नि एस थप्ने त हो, SEND अनि S, sends, send, sent, sent, sending, sends. के हो यो सेन्ड भनेको? पठाउनु हो होइन? सेन्ड भनेको पठाउनु। आमाले जहिले पनि छोरालाई घिउ पठाउनु हुँदो रहेछ। मैले तिमीलाई 5 वर्षदेखि घिउ पठाउँदै आएको छु, यसरी भन्नु पर्यो। आई मात्रै कति भन्नु, मदर भनौँ न होइन? मदर ह्याज, मदरसँग त सिङ्गल हो मदर, अब ह्याज लेख्नु पर्यो। Mother has been sending me, sending me के पठाइरहनु भएको छ त? घी, GHEE, घी भनेको घिउ के, प्योर घी, लोकल घी, घरमा बनाएको घी, लोकल घी, अर्ग्यानिक घी। अर्ग्यानिक भनेको आफैले पारेको, मै पारेको। मै पार्न आउँछ तपाईँहरूलाई? कहिले ठेको देखेको छैन होला होइन? ठेको भनेर थाहा छैन होला। फेरि दही जमाउनलाई प्रयोग गर्ने चिजलाई ठेको भनिन्छ। ठेको, मदानी, नेती यस्ता शब्दहरू छन् है नेपालीमा। Mother has been sending me ghee, कहिलेदेखि? 5 वर्षदेखि भनौँ न। For 5 years. Mother has been sending me ghee for 5 years. मलाई त आमाले त 5 वर्षदेखि घिउ पठाउँदै आउनुभएको छ। तिमीलाई मैले 2 हप्तादेखि चिठी पठाउँदै आएको छु। अब I have been, subject लेख्नु पर्यो पहिले आई, अनि ह्याभ लेख्नु पर्यो, आईसँग ह्याभ प्रयोग गर्ने, अनि बिन लेख्नु पर्यो के। I have been, I have been लेखेपछि मैले तिमीलाई पठाउँदै आएको छु भइहाल्यो। I have been अनि V4 लेख्नु पर्यो, प्रेजेन्ट पार्टिसिपल लेख्नु परेन। I have been SENDING sending you, के पठाउँदै आएको छु त? चिठी हो, LETTER letter. I have been sending you letter, तिमीलाई मैले चिठी पठाउँदै आएको छु। कहिलेदेखि हो? Since my childhood. Childhood भनेको बच्चा अवस्था के, सिन्स my childhood. यसरी बच्चा अवस्था तोकेको समय हो नि त यो। हाम्रो सानो सानो बच्चा केटाकेटी लाला बाला के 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 गर्ने उमेर होइन हो, त्यो अवस्थामा तोकेको टाइमलाई हामीले सिन्स भन्नुपर्छ के। Since my childhood, I have been sending you letter since my childhood. तिमीलाई मैले त बच्चैदेखि चिठी पठाउँदै आएको, खै त एक्सेप्ट गरेको है? भ्यालेन्टाइन डे गइसक्न आँटिसक्यो, तिमीलाई मैले चिठी पठाएको पठाइछु, के गर्नु, जिन्दगी खराब भयो, जिन्दगी ढुट्टो भयो भन्छन् नि साथीहरू। यसै गरेर मैले तिमीलाई चिठी पठाइरहेको छु, कहिलेदेखि? बच्चै बेलादेखि। अब अर्को सेन्टेन्स प्र्याक्टिस गरौँ त। बुवाले विदेशबाट मलाई पैसा पठाउँदै आउनुभएको छ। My father has been, my father भनेको त सिङ्गल हो नि त, त्यही भएर ह्याज बिन लेखेको के। My father has been. अब सेन्डिङ, सेन्डिङ मलाई के पठाउनु भएको? मनी, MONEY, money पठाउँदै आउनुभएको। My father has been sending me money. अनि लामो समयदेखि भन्नु पऱ्यो भने for a long time, for लेख्ने अनि a LONG long TIME time, यसरी लेख्ने। फर अ लङ टाइम, लामो समयदेखि मलाई बुवाले पैसा पठाउँदै आउनुभएको छ। 4 नम्बर यहाँ लेखौँ ल, SET set. Set भनेको मिलाउनु, यसको त V2 V3 सबै एउटै हो हैन। SET set, V3 पनि एउटै हो, SET set. V4 के? SETTING setting. फेरि डबल टी किन आयो सर भन्नु होला। तपाईँलाई अस्ति नै मैले के भनेको थिएँ, पर्फेक्ट टेन्सको भिडियो हेर्नु ल यसको लागि। जस्तै अहिले पनि क्विक रूपमा भनिदिन्छु म, कुनै पनि भर्ब चाहिँ CVC फर्मेटमा आएको छ भने लास्ट लेटर डबल बनाउने के। C भनेको कन्सोनेन्ट लेटर, V भनेको भावल लेटर, फेरि C भनेको कन्सोनेन्ट लेटर। कुनै पनि भर्बको लास्टमा CVC फर्मेटमा आएको छन् भने कन्सोनेन्ट अनि पछि भावल अनि पछि फेरि कन्सोनेन्ट, यसरी आउँदै मिल्दै आएको छ भने लास्ट लेटरलाई डबल बनाउने अनि आइएनजी थप्ने। जस्तै S भनेको कन्सोनेन्ट लेटर, E भनेको भावल लेटर, T भनेको फेरि कन्सोनेन्ट लेटर, ए CVC फर्मेटमा आयो के हो। त्यही भएर चाहिँ लास्ट लेटरलाई डबल बनाएको आइएनजी। ए आइएनजी थप्नु त यति सजिलो छ। V1 चाहिँ पढ्नु न, V1 पढेपछि त आइएनजी बनाउनु त कति सजिलो कति। यसको V5 के हुन्छ? SET set भनेको त्यही भइहाल्यो, एस थपेपछि V5 भइहाल्यो यसमा।
सेट्स। यो भनेको मिलाउनु, रुम मिलाउनु। रुम मिलाउनु होइन फेरि मार्छन्। सेट त्यो चाहिँ वाला होइन के, सेट मैले त मिलाउनै सकिनँ, त्यो चाहिँ वाला, त्यो वाला चाहिँ होइन कि, यो चाहिँ मिलाउनु वाला। जस्तै मैले गत 5 वर्षदेखि रुम मिलाउँदै आएको छु। मैले 5 वर्षदेखि रुम मिलाउँदै आएको छु, कोठा मिलाउँदै आएको छु भनेको के। ए हेर्नुहोस्, I have been लेख्नु पर्यो अनि V4 लेख्नु पर्यो। सेटमा SETTING लेख्नु पर्यो नि, सेटिङ। के मिलाउँदै आएको? रुम, ROOM, room. नभन्नु है फेरि अरूलाई, गाह्रो पर्छ नि। I have been setting room, मैले 5 वर्षदेखि भन्नु पर्यो। फेरि 5 वर्ष भन्नु पर्यो भने for 5 years, YEARS, years. ए 5 वर्षदेखि मैले रुम मिलाउँदै आएको छु। 5 वर्षदेखि हो, मलाई त गाह्रो पर्दैन, मार्छन् होला है फेरि। 5 वर्षदेखि room, I have been setting room for 5 years, 5 वर्षदेखि मैले रुम मिलाउँदै आएको छु। यसरी हामीले यो सेटको प्रयोग गर्न सक्छौँ। सम्बन्ध पनि मिलाइदिनु पर्यो नि, तिनीहरूको सम्बन्धलाई मैले 2 वर्षदेखि मिलाउँदै आएको छु। हेर्नुहोस्, I have been अनि सेरिङ, सेरिङ के मिलाउँदै आएको अरे? तिनीहरूको सम्बन्धलाई हो। के को उत्तर यहाँ लेखिहाल्ने के, I have been sharing के तिनीहरूको सम्बन्ध, तिनीहरूको भन्नु पऱ्यो भने there लेख्ने, THEIR, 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 their. I have been sharing their के त सम्बन्ध, RELATIONSHIP, relationship भनेको सम्बन्ध, तपाईँलाई त थाहा छ नि त। I have been sharing their relationship for 3 months. 3 महिनादेखि तिनीहरूको सम्बन्धलाई मैले मिलाउँदै आएको। सम्बन्ध पनि मिलाइदिनु पऱ्यो गाँठे। बाफ्रे बाफ्रे। So this is 4 number. अरू अरू सेन्टेन्स पनि प्र्याक्टिस गर्नु है। यो हामीले जस्ट इक्जाम्पलको रूपमा हामीले लेख्दै आएका छौँ। पर्फेक्ट कन्टिन्युस टेन्सको अर्थ के भन्ने सिलसिलामा हामीले पढेका छौँ, त्यो पढ्दाखेरि हामीले लेखेको है। यहाँ टाइम पनि लेखेर रहेछ हेर्नु त। थर्सडे, आज बिहिबार हो। फेब्रुअरी, यवरी, फेब्रुअरी, फेब्रुअरी, दुईटा ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस यसको फलो ल। Thursday, February or February, what do you say? British follow गर्नुहुन्छ कि अमेरिकन फलो गर्नुहुन्छ, त्यही अनुसारले जानु नि। थर्सडे फेब्रुअरी 6, 2025, आजको रेकर्डिङ 2025 रहेछ। हेर्नु त, मैले 10 बजेर 31 मिनटदेखि रेकर्डिङ गर्न थालेको, यहाँ 11 बजेर 50 मिनट भएछ, अहिले 1 घन्टा भएछ। समय मिलाउँदैछु भन्नु पऱ्यो भने चाहिँ कसरी भन्ने? मेरो लागि उसले 2 दिनदेखि समय मिलाउँदै आएका छिन्। She has been sharing her time. उसले उसको समय मिलाउने हो नि त मेरो लागि, त्यही भएर हर टाइम। अब फर मी लेख्नु, फर मी। यो फर मी भनेको चाहिँ नि यो भनेको चाहिँ यो सूत्रको फर मी होइन है, फेरि यो अर्कैको फर हो, मेरो लागि भन्नु परेको फर हो यो। अनि for 2 days, she has been sharing her time for me for 2 days. 2 दिनदेखि उसले मेरो लागि समय मिलाउँदै आएकी छिन्, त्यसरी भन्नु। यो 4 नम्बरमा। Let's go to 5 number. SEW। उच्चारणमा अलिकति फरक छ है यसको। मान्छेहरूले सिउ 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 भन्छ नि यसलाई मान्छेहरूले, होइन? यो त सिउ होइन है फेरि, सिउ के ड्यु कि सिउ स्याउ, ड्यु सिउ स्याउ के भनेको यो सिउ भनेको सिउ होइन यो, यो खासमा सिलाउनु हो होइन। यसको उच्चारण चाहिँ नि सो, सो भनेको अमेरिकन प्रोनाउन्सिएसन, सौ भनेको ब्रिटिस प्रोनाउन्सिएसन। यसरी सिउ त होइन रहेछ नि त, सौ सो सो सौ, त्यो SHOW सोको जस्तै के, त्यसरी प्रयोग गर्ने है यसलाई, त्यसरी भन्नु, उच्चारण त्यसरी गर्नु होला। Pronounce like this, so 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 so, यसरी भन्ने है। यसको second form sewed, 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 sew sewed. यसको third form sewn, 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 SEWN। यसको थर्ड फर्म इडी लागेको पनि हुन्छ है, SEWED पनि हुन्छ यसको। V4 त तपाईँलाई थाहा छँदैछ, SEWमा ING लगाउने, SEWING, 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 यसरी सोइङ, सिलाइरहेको, सिलाउँदै आएको भनेको। Sew, sewed, sewn, sew, sewed, sewn. V5 यसको SEWमा एस लेख्नुहोस्, SEWमा एस लेखेपछि सोज हुन्छ नि। अब यसलाई नेपालीमा के भन्छ अरे? सिलाउनु, सिलाउनु, के सिलाउनु? लुगा सिलाउनु। जस्तै मैले तिम्रो लागि 5 वर्षदेखि लुगा सिलाउँदै आएको छु भन्नु पऱ्यो भने okay, I have been sewing, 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 sewing होइन है, सिविङ भन्छ नि, सिविङ होइन, sewing. I have been sewing के? लुगा सिलाइरहेको त लुगा हुन्छ, त्यसपछि लुगा भन्ने CLOTHES, clothe, the भन्ने लास्टमा क्लोथ अनि ज भन्ने क्लोज, क्लोज, यसरी। I have been sewing clothes for my son, मेरो छोराको लागि। I have been sewing clothes for my son, मेरो छोराको लागि मैले लुगा सिलाइरहेको छु अथवा सिलाउँदै आएको छु। कहिलेदेखि? 5 वर्षदेखि। For 5 years. I have been sewing clothes for my son for 5 years. मैले 5 घन्टादेखि च्यातिएको रुमाल सिलाउँदै आएको छु। I have been sewing. अब च्यातिएको रुमाल भन्नु पर्यो, एको भन्नु पर्यो भने अघि नै मैले लेखाएको छु नि माथि, पास्ट पार्टिसिपल भनेको एको फर्मेट हो कि होइन भन्नु त। यहाँ एको भनेको पास्ट पार्टिसिपल हो कि होइन? हो, यो एको लेख्नु पर्यो के, च्यातिएको, खाँदिएको, भत्किएको, भत्काउनुलाई एको लाउने हो। एको भनेको च्यात्नु, च्यात्नु भनेको टियर हो, टियरको भित्री टोर हुन्छ, TEAR tear है, TEAR tear भनेको आँसु पनि हो र च्यात्नु पनि हो। हो, त्यही भएर टोर्न लेखेको। टोर्न भनेको च्यातिएको। अब ह्याङ्की, ह्याङ्कीको स्पेलिङ HANKY पनि हुन्छ, यसको स्पेलिङ HANKIE पनि हुन्छ, ह्याङ्की होइन, अनि यसको HANKEY पनि हुन्छ। ह्याङ्की भनेको रुमाल, ह्याङ भन्ने है, फेरि ह्यान्डकी, ह्यान्डकी नभन्ने, ह्याङ्की, ङ भन्ने लास्टमा, ङ ङ, ह्याङ्की, च्यातिएको रुमाल भयो, टर्न ह्याङ्की। अब यहाँ चाहिँ सर एकैचोटि लेख्नुभयो त, यो चाहिँ नि नाउन लेखेको यो torn hanky. I have been sewing torn hanky, च्यातिएको रुमाल भन्न खोजेको। दुईवटा भर्ब त एकै ठाउँमा प्रयोग गरिँदैन, यो चाहिँ नाउनको रूपमा लेखिएको। अब 5 बजेदेखि भन्नु पऱ्यो भने चाहिँ since 5 o'clock, since 5 o'clock, 5 बजेदेखि मैले के गरिरहेको छु त, च्यातिएको रुमाल सिलाइरहेको छु। I have been sewing torn hanky since 5 o'clock. यसरी 5 नम्बरको पनि हामीले सिलाउनु भन्ने शब्द पढ्यौँ। Let's go to 6 number, shake. Shake भनेको V1 रहेछ, यसको V2 के हुन्छ? SHOOK, shook. Third form SHAKEN, shaken. Shake, shook, shaken. अब V4 त सेकिङ, SHAKING। अब एउटा कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने लास्टमा ई आएको रहेछ कुनै पनि भर्बमा भने ईलाई हटाउने अनि मात्रै आइएनजी थप्ने, ईलाई सँगसँगै राखेर आइएनजी नथप्ने रहेछ। यहाँ हेर्नु त, ई आइएनजी थपेको छ तर यहाँको ई V1 को ई हटाएको छ। हो, कुनै पनि भर्बको लास्टमा ई आएको छ भने ईलाई हटाउने अनि आइएनजी थप्ने। त्यसरी सेक, सोक, सेकन। यसको V5 के हुन्छ? SHAKE मा एस थपिदिने, त्यस्तो हुन्छ। यो भनेको के रहेछ? हल्लाउनु। के हल्लाउनु? जेसुकै भए नि हल्लाउनु, हल्लाउनु। भुइँचालोले हाम्रो घर 2 मिनटदेखि हल्लाउँदै आएको छ। अर्थक्वेक भनेको भूकम्प हो। Earthquake has been shaking our house for 2 minutes. यहाँनिर अर्थक्वेक सब्जेक्ट भयो, earthquake has been shaking our house for 2 minutes.
मेरो छोराले 3 मिनटदेखि हात हल्लाइरहेको छ। हात हल्लाउनु भनेको यसरी बाई बाई भन्नु। मेरो छोराले 3 मिनटदेखि हात हल्लाइरहेको छ। My son has been shaking his hand. अनि 3 मिनटदेखि भन्नु पर्यो, for 3 minutes. My son has been shaking his hand for 3 minutes. यसरी 6 नम्बरको पनि हामीले प्र्याक्टिस गऱ्यौँ। Let's go to 7 number. SHINE shine, SHONE shone भनेको सेकेन्ड फर्म। यसको सेकेन्ड फर्म SHINED पनि हुन्छ है, साइन्ड पनि हुन्छ। यो दुइटैलाई सेकेन्ड फर्ममा हान्न सकिन्छ। Third form SHONE shone, SHINED, SHONE shone र SHINED shine. यसको दुइटै उस्तै उस्तै। यसको V4 त तपाईँहरूलाई थाहा छँदैछ, SHIN ईलाई हटाउने अनि ING थप्ने, SHINING shining. यसको V5 के SHINES shines. यो भनेको के हो? चम्किनु, टल्किनु, चम्किनु अथवा टल्किनु। साइन भनेको V1, सोन भनेको V2 र साइन्ड भनेको पनि V2। सोन भनेको V3 र साइन्ड भनेको पनि V3। Shining भनेको V4 present participle र साइन्स भनेको V5। चम्किनु, टल्किनु भनेको। आकाशका ताराहरू वर्षौँदेखि टल्किरहेका छन्। The stars plural भयो नि, have लेख्ने, have, stars have been अनि साइनिङ कहाँ? आकाशमै टल्किरहेका छन् नि त, in the sky. Stars have been shining in the sky. आकाशमा ताराहरू टल्किरहेका छन् अनि लामो समयदेखि, for a long time. The stars have been shining in the sky for a long time. लामो समयदेखि आकाशमा ताराहरू टल्किरहेका छन्। मेरा दाँतहरू 2 मिनटदेखि टल्किरहेका छन्। My teeth, teeth भनेको दाँतहरू है, TOOTH, tooth भनेको चाहिँ एउटा मात्रै दाँत, सिङ्गुलर। TEETH teeth भनेको चाहिँ धेरैवटा दाँतहरू। My teeth, my टिथसँग have लेख्नु पर्यो। My teeth have अनि बिन साइनिङ फर 2 मिनट्स। यसरी मेरा दाँत 2 मिनटदेखि टल्किरहेका छन्। अब तारा जस्तै भन्नु पर्यो भने जस्तै लेख्ने, एज भनेको जस्तै तारा लेख्ने, अब एज स्टार्स यसरी लेख्न पनि सकिन्छ है। My teeth have been shining for 2 minutes as stars. मेरा दाँतहरू तारा जस्तै टल्किरहेका छन्, त्यसरी लेख्न सकियो है। Let's go to 8 number. SHOOT shoot. Second form SHOT shot. Shoot first form, shot second form. Third form पनि सर्ट नै, SHOT shot. अब फोर्थ फर्म त तपाईँहरूलाई थाहा छँदैछ, सुटमा ING, SHOOTING shooting. अनि V5 चाहिँ SHOOTS shoots. Shoot, shot, shot, shooting, shoots. के हो यो? गोली हान्नु, गोली हान्नु। हरिण मार्नका लागि रामले 2 घन्टादेखि गोली हानिरहेको छ। बटाटाटाटाटाटाटा गोली हानिरहेको छ रामले। अब राम लेख्नु पर्यो, राम क्यापिटल लेटर लेख्नुहोस् है, राम। राम ह्याज बिन, रामसँग त ह्याज बिन लेख्नु पर्यो नि, सिङ्गल हो Ram. Ram has been shooting, Ram has been shooting. के सुट भनेकै गोली हान्नु। अब गोली लेखिरहनु पर्दैन, बन्दुक लेखिरहनु पर्दैन क्या, त्यहाँ गन लेखिरहनु पर्दैन। राम ह्याज बिन सुरिङ, हरिण मार्न भनौँ न। टु KILL kill, किल भनेको मार्नु, टुसँग किल लेख्यो भने मार्नका लागि भयो। Ram has been shooting to kill a deer. DEER deer भनेको हरिण हो नि होइन, जरायो हरिणलाई डियर भनिन्छ। Ram has been shooting to kill a deer. अब 2 मिनटदेखि भनौँ, 2 मिनटदेखि भनौँ न, for 2 minutes. Ram has been shooting to kill a deer for 2 minutes. रामले 2 मिनटदेखि गोली हानिरहेको छ। के गर्नलाई? जरायो मार्न। तिमीले मलाई वर्षौँदेखि गोली हानिरहेको छौ। You have been shooting me, you have been shooting me. तिमीले मलाई गोली हानिरहेको छौ। अब वर्षौँदेखि भन्नु पर्यो भने फर लेख्ने, फर अ लङ टाइम भनेको लामो समयदेखि भनेको कि, फर इयर्स लेख्नु, वर्षौँदेखि, फर इयर्स। यसरी तिमीले मलाई वर्षौँदेखि गोली हानिरहेको छौ। गोली त हान्नु पर्यो नि त, नभए कहाँ लभ पर्छ त।
9 नम्बरमा SHOW show, SHOWED sowed. त्यो माथिको यहाँ त्यो सिलाउनुको जस्तै है, यो सो, यो पनि सो, यो सोड, यो पनि सोड। यसको चाहिँ यो माथि सिलाउनुको चाहिँ सौ पनि छ, औ, यसको चाहिँ औ छैन है, सौ, सो मात्रै, सो, सोड, SHOWN सोन। यसको V4 sowing, SHOWING sowing, V5 SHOWमा S थप्ने, shows. Sow, showed, shown, showing, shows. यो भनेको के हो? देखाउनु। के देखाउनु? के के देखाउनु, के के देखाउनु भनेर नहुने हैन। She has been showing me path भन्ने है, पाथ मात्रै नभन्ने, प्याथ भन्ने। प्याथ भनेको बाटो। She has been showing me the path, मलाई उसले बाटो देखाउँदैछिन्। टाइम नलेख्दा पनि हुन्छ है फेरि, तर यो पर्फेक्ट कन्टिन्युस टेन्सबाट बनाइसके पछाडि, सेन्टेन्स बनाइसके पछाडि लामो समयदेखि रहेछ है भन्ने अर्थ आउँछ। अनि हामीले टाइम तोक्नु पर्यो भने त हामीले टाइम छँदैछ। जस्तै 2 दिनदेखि भनौँ न, फर 2 डेज यसरी लेख्न सकियो। She has been showing me the path for 2 days. 2 दिनदेखि उसले मलाई बाटो देखाइरहेकी छिन् भन्नु पर्यो नि। उसले 2 घन्टादेखि तिघ्रा देखाउँदैछ। She has been showing her तिघ्रा, her THIGS thigh, thigh भनेको तिघ्रा। She has been showing her thigh. अब 2 बजेदेखि भन्नु पर्यो भने बजे तोकेको हुन्छ, त्यही भएर सिन्स भन्ने। Since 2 o'clock, OCLOCK o'clock, यसरी। She has been showing her thigh since 2 o'clock. 2 बजेदेखि उसले तिघ्रा देखाउँदैछिन्। कसले देखाएको देखाउन चाहिँ, तर देखाइसक्यो। 2 बजेदेखि तिघ्रा देखाउँदैछ। लास्टमा आजको लास्ट वर्ड छ SHRINK shrink. Second form is SHRANK shrank. SHRUNK पनि हुन्छ है, SHRUNK shrunk. Shrink, shrank, shrunk. Third form चाहिँ एउटा मात्रै, श्रङ्क मात्रै। सेकेन्ड फर्म चाहिँ श्र्याङ्क पनि श्रङ्क पनि हुँदो रहेछ। श्रिङ्क, श्र्याङ्क, श्रङ्क। यसको V4 चाहिँ श्रिङ्कमा आइएनजी थप्ने, V1मै आइएनजी थप्नु, SHRINK ING यसरी श्रिङ्किङ हैन। V4 चाहिँ श्रिङ्किङ भयो, V5 चाहिँ SHRINKमा एस थप्ने, श्रिङ्क्स। यो भनेको के हो? कसले भन्न सक्नुहुन्छ भन्नु त ल। यो भनेको खुम्च्याउनु। ओके, खुम्च्याउनु, साँगुरो बनाउनु भनेको श्रिङ्क। जस्तै मैले 1 बजेदेखि बोरा खुम्चाइरहेको छु, बोरा खुम्चाइन्छ नि, यसरी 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 खुम्चाइन्छ नि। मैले 1 बजेदेखि बोरा खुम्चाइरहेको छु। I have been SHRINKING shrinking a sack, SACK, sack भनेको बोरा है। I have been shrinking a sack for an hour. An hour भनेको 1 घन्टा, AN N भनेको 1, आवर मैले भनिसकेको छु यो एन कसरी लाग्यो भनेर है। पर्फेक्ट टेन्स हेर्नु होला। जस्तै अहिले पनि भनिदिन्छु, जस्तै यो हामीले यो लेख्छौँ, पछाडिको शब्द आर्टिकल हो यो, एएन the भनेको, the भनेको डिफिनेट आर्टिकल, ए र एन भनेको इन्डिफिनेट आर्टिकल। ए र एनले चाहिँ एउटा भनेर जनाउँछ, एउटा गाई, एउटा छाता, एउटा मान्छे, एउटा पोखरी, यसरी एउटा के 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 भन्नु पर्यो भने हामीले यसरी ए र एन प्रयोग गर्छौँ। र हामीले भनेका पोखरी, छाता, मान्छे, गाई त्यो चाहिँ कखबाट उच्चारण भएर आयो भने अ लेखिन्छ। जस्तै यहाँनिर हेर्नु न, यहाँनिर काउ, COW cow, cow लेखेँ मैले। काउ भनेको त गाई हो, क काबाट प्रोनाउन्स भयो कि भएन होइन? काउ, अ काउ भयो, एउटा गाई होइन, अ फक्स। एउटा भन्नु पर्यो भने मात्रै प्रयोग हुन्छ है फेरि, अ फक्स, एउटा फक्स, फ भनेको त कखबाट आयो नि त फक्स। तर यहाँ हेर्नु त अ आबाट आयो भने चाहिँ एन लेख्ने, एउटा भन्नु पर्यो भने के जस्तै an umbrella, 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 umbrella अबाट सुरु भयो नि, त्यही भएर एन, एउटा अम्ब्रेला, एउटा छाता। आवर हेर्नु त, HOUR, our, अ आबाट सुरु भयो नि, आवर, त्यही भएर एन आवर यसरी लेखेको के, एन आवर हो, यसरी लेखेको है यसलाई, an hour. I have been shrinking a sack for an hour. एक घन्टादेखि मैले त्यो बोरा खुम्चाइरहेको छु। 5 दिनदेखि मेरो लुगाहरू खुम्चाइरहेको छु। लुगा किन खुम्च्याउनु पर्ने तर थाहा छैन। मैले 5 दिनदेखि मेरो लुगाहरू खुम्चाइरहेको छु। I have been shrinking my clothes, clothes ज भन्ने लास्टमा। I have been shrinking my clothes for 5 days. Okay, thank you very much for learning this 10 words for today. आज हामीले 10वटा शब्दहरू पढ्यौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा। क्विक रिक्यापको लागि तपाईँहरूलाई म यहाँनिर माथिबाट देखाउँछु, हेर्नुहोला। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको यति बजेदेखि लामो समयदेखि काम गर्दै आएको, लामो समयदेखि यसो गर्दै आएको भन्नु पर्यो भने प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्नुपर्ने रहेछ। यति बजेदेखि यसो गर्दै आएको छु भन्नु पर्यो भने, अनि हाम्रो सूत्र पनि यहाँ लेखिएको छ, सब्जेक्टसँग ह्याज have अनि बिनसँग भी4 अनि अब्जेक्ट लेखेर फर र सिन्स लगाएर टाइम लेख्न सकिँदो रहेछ। यहाँनिर मैले भी1 भनेको के हो, भी2 भनेको के हो, भी3 भनेको के हो र भी4 भनेको के हो पनि भने। भी5 भनेको के हो, हामीलाई भी4 प्रयोग गर्ने भएर भी4मा हाइलाइट पनि गरिदिएको छु मैले। र फर्स्टमा हामीले पढ्यौँ सिक। सिक भनेको खोज्नु, यसको सेकेन्ड फर्म, थर्ड फर्म र फोर्थ फर्म, फिफ्थ फर्म फेरि पढ्नु होला। सेल भनेको बेच्नु, होइन। अनि 3 नम्बरमा पढ्यौँ सेन्ड। सेन्ड भनेको पठाउनु, मिलाउनु भनेको सेट, अनि यो सो पनि भनिन्छ यसलाई, स पनि भनिन्छ यसलाई, सिउची भनिँदैन है, सिलाउनु। अनि यहाँ सेक छ, हल्लाउनु, साइन चम्किनु, सुट गोली हान्नु, सो देखाउनु, श्रिङ्क खुम्च्याउनु। यति हामीले आज पढ्यौँ। तपाईँहरूले जान्नुभयो होला। यदि कुनै पनि समस्या छ, केही बुझ्नु भएको छैन भने फेरि म रिपिट गर्छु। हामीले यसै गरी कतिसम्म प्र्याक्टिस गर्न सक्छौँ प्र्याक्टिस गरौँला। तपाईँहरूले पुरै नजानुन्जेलसम्म म प्र्याक्टिस नै गराउँछु तपाईँहरूलाई। अब डे 1 को क्लासमा हामीले 10वटा शब्द पढ्यौँ, फेरि डे 2 को क्लासमा हामीले अरू 10वटा शब्दहरू पढ्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो। If you understood this lesson, please subscribe my channel and hit notification bell and click there for all, which motivates me to make such sentences, such word. Thank you very much. Let's meet into another video.